दोलखामा क्रियाशील नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले मनोनयन गर्ने समय एक हप्ता मात्र बाँकी रहँदासम्म पनि उम्मेद्वारको टुङ्गो लगाउन नसकेका हुन्। स्थानीय तहको निर्वाचनमा सबै दलबाट आकांक्षीहरूको संख्या धेरै भएका कारण उम्मेद्वार चयनमा ढिलाइ भएको दलहरूले जनाएका छन्। जिल्लामा क्रियाशील सबै दलहरूले उम्मेद्वार टुङ्गो लगाउन जिल्ला स्तरीय संयन्त्र गठन गरे पनि त्यसले पनि उम्मेद्वार चयन गर्न सकेको छैन। आकांक्षी धेरै हुँदा स्थानीय तहबाट सर्वसम्मत भएर सिफारिस भएका बाहेक पदमा उम्मेद्वार तय गर्न कठिन भएको कंग्रेस दोलखाले जनाएको छ। एमाले दोलखाको अवस्था पनि उस्तै छ। केही वडाध्यक्ष र सदस्यहरूमा सहमति जुटे पनि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका मेयर, उपमेयर छान्न सकस भएको छ।
हामी उम्मेदवारी छनौटको अन्तिम चरणमा छौँ। 388 जना उम्मेदवार छनौट गर्ने हो, त्यो एकैछिनमा हुने कुरा होइन। त्यसपछि अर्को के बुझ्नुहोस् भने एमाले भनेको दोलखाको चाहिँ सत्ताधारी पार्टी हो, यो विजय हुने पार्टी हो। त्यसले गर्ने निर्णय भनेको चाहिँ एकछिनमा फितलो निर्णय गर्दैन। अत्यन्त गम्भीर बहस छलफल गरेर आज भोलि र पर्सिभरिमा हामी गरिसक्छौँ।
नेकपा माओवादी केन्द्र पनि केन्द्रीय सदस्य नै लगाएर उम्मेद्वार छनौट र विवाद टुंग्याउन पहल गरे पनि निर्णयमा पुग्न सकेको छैन। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि उम्मेद्वार चयनमा विवाद देखिएको छ। यद्यपि नेपाली कंग्रेसले भीमेश्वर र जिरी नगरपालिका र तामाकोशी, मेलुङ र बैतेश्वर गाउँपालिकामा प्रमुख र उपप्रमुखमा भने सहमति जुटाएको छ। एमाले गौरीशंकर गाउँपालिका र माओवादी केन्द्रले बैतेश्वर गाउँपालिकाका लागि अध्यक्ष उम्मेद्वार मात्रै चयन गर्न सकेको छ। दोलखामा 2 नगरपालिका र 7 गाउँपालिकामा 18 जना प्रमुख, उपप्रमुख तथा 74 ओडामा 370 र जिल्ला समन्वय समितिमा 9 जना गरी जम्मा 397 जना स्थानीय तहमा नयाँ उम्मेद्वार चयनका लागि निर्वाचन हुँदैछ। सहदेव थापा, दोलखा।